Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। कस्तो लागिरहेको छ स्टोरीहरू सुन्न, सपोर्ट गर्न नबिर्सिनु होला। र के हुन्छ भने एकजना बच्चाको चाहिँ जन्म हुने समय भएको हुन्छ कि है, धरतीमा आउने समय भएको हुन्छ होइन। अनि पृथ्वीमा चाहिँ ऊ चाहिँ नजानी भन्छ कि त्यो एकदम त्यहाँ त दुःख हुन्छ, धेरै दुःख कष्ट आउँछ, समस्या आउँछ, तपाईँ हुनुहुन्न मेरो साथमा भगवान्, म जाँदिनँ नि, मलाई नपठाउनु न भन्दाखेरि अनि भगवान्ले बताउनुहुन्छ, यो त संसारको नियति हो, तिमी जानै पर्छ, तिमी जन्मिने समय आएको छ भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि तिमी चिन्ता फिक्री नलिकन म तिम्रो साथमा हर हमेसा हुन्छु भन्नुहुन्छ। अनि त्यसपछि नाइ तपाईँ हुनुहुन्न, मलाई भन्ने मात्र हो, त्यहाँ पठाएपछि त तपाईँ मेरो साथमा हुनुहुन्न, अदृश्य भइदिनुहुन्छ, ऊ गर्नुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ भन्ने कुरा थाहा नै हुँदैन भनेर बताउँछ। अनि त्यसपछि होइन, म तिम्रो साथमै हुन्छु, अदृश्य भयो भने म छु भन्ने ऊ थाहा हुन्छ तिमीलाई। कसरी भगवान् भन्नुहोस् त भन्दाखेरि अनि त्यस पछाडि तिमीलाई जब पनि खुसी दुःख सुख जे पनि हुन्छ, जतिखेर पनि तिमीले मलाई याद गर्न सक्छौ र याद गर्न मन लागेको बेलामा आँखा बन्द गरेर मलाई सम्झ, तिमीले दुईवटा पाइला देख्नेछौ, एउटा त्यो पाइला तिम्रो हुनेछ, अर्को पाइला मेरो हुनेछ भनेर बताउनुहुन्छ। अनि तिमी त जन्म त लिनै पर्छ भन्नुहुन्छ। अनि ल ठिक छ भगवान्, त्यसो भए तपाईँ मेरो साथमा हुनुहुन्छ भने चाहिँ ठिक छ भन्नुहुन्छ, जन्म हुन्छ होइन। अनि उसले चाहिँ खुसी हुँदा दुःख हुँदा हर हमेसा भगवान्लाई सम्झिराख्छ। तर खुसी हुँदा चाहिँ के हुन्छ भने उसले जब पनि एचिभमेन्टहरू गर्छ, खुसी हुन्छ, आनन्दित हुन्छ, त्यतिखेर चाहिँ आँखा बन्द गर्दाखेरि जहिले दुईवटा पाइला देख्छ। अनि त्यसपछि जहिले दुःख पर्दाखेरि अब साइकलबाट लड्दाखेरि होस्, अनि पढाइमा त्यस्तै फेरि हुँदाखेरि होस्, अनि फेरि पछि ठुलो भएपछि त बिजनेसम्यान हुनुभएको हुन्छ, बिजनेसम्यान हुँदाखेरि पनि घाटाहरू लाग्दाखेरि होस्, अनि जहिले एउटा मात्र खुट्टाको पाइला देखिन्छ कि पाइला देखिन्छ, भगवान्ले मेरो साथ छोड्नुभयो, भगवान्ले भनेको कुराहरू पुरा गर्नु भएन भनेर सोच्न थाल्छ। त्यसरी नै बिस्तारै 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 दिनहरू बित्दै जान्छ। घाटा भए पनि ऊहरू हुँदै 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 एक दिन चाहिँ अब उसको फेरि पृथ्वी छोडेर जाने समय आइसकेको हुन्छ कि है, पृथ्वी छोडेर जाने समय आइसकेको हुन्छ। अनि त्यसपछि बेडमा, हस्पिटलको बेडमा सुतिरहँदा पनि अनि उसले याद गर्छ कि अब त म सायद मर्छु होला, तब पनि मेरो भगवान् मेरो साथमा हुनुहुन्छ कि हुनुहुँदैन भनेर आँखा बन्द गरेर हेर्दाखेरि तब पनि एउटा खुट्टाको मात्र पाइला देखिन्छ कि है। अनि मर्नु बित्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ भगवान्लाई भेटेपछि उहाँ गएर स्वर्गमा गएर भेटेपछि चाहिँ बताउनुहुन्छ, त भगवान् तपाईँले मैले भनेको पुरा, तपाईँले भन्नुभएको कुरा पुरा गर्नु भएन नि, तपाईँ खुसीमा त मेरो साथमा हुनुहुन्थ्यो तर दुःखमा कहिले मेरो साथमा हुनुहुन्थेन नि, एउटा मात्र पाइला देख्थेँ मैले जहिले पनि भनेर बताउँदाखेरि अनि त्यस पछाडि त्यो एउटा पाइला मेरो हो, तिमीलाई खुसी हुँदाखेरि त मैले एक्लै हिँड्न दिएको थिएँ, तर दुःखी हुँदा म पनि दुःखी हुन्थेँ, म पनि हुन्थेँ, तिमीलाई म बोक्थेँ है, तिमीलाई कहिले मैले एक्लै हिँड्नुहोस् भन्ने चाहँदिनँ थिएँ र एक्लै हिँड्न पनि दिइनँ भनेर बताउनुहुन्छ कि है। Thank you everyone.